Hi, welcome to my Saina vlog. आज पनि हजुरहरूलाई साइना भ्लगमा स्वागत छ। फेरि पनि नयाँ भिडियोसँग आइसकेको छु। आज पनि भिडियो अलिकति खास हुनेवाला छ। आज चाहिँ हामी दर पार्टी घरमा मनाउँदैछौँ। आफ्नो फ्यामिली साथीभाइलाई बोलाएर हेर्दै जानु होला है त। भित्र के के हुँदैछ देखाउँछु। पुकुल्ती
त्यहाँभित्र दुई तिनवटा भाँडा छ जस्तो लाग्यो।
ल ल, त्यहाँ भाँडा यहाँ के बनाउनु पाक्दैछ? म त ढिलो पो उठेँ त।
अचारको लागि आँसु आलु उसिन्दैछु।
रेडी भएर आइसके मान्छेहरू। यो चाहिँ के हो, अचारको लागि? ए ल, म नउठ्दै सबै कुरा पाकिसकेछ। के छ? ए अङ्कल के गर्दै हुनुहुन्छ?
यो रोस्ट कि के बनाउने भनेको?
रोस्ट, यो रोस्टको मासु हो? ओहो, यति बिहान उठेर। ल, अरू के छ त पाकेको?
अरू मासु खसीको।
ओहो, यो के त? दाल? दाल पनि दिने हो र मान्छेलाई?
अब भात पकाउनु बाँकी छ।
यो चाहिँ के आलु? यो के हो त?
त्यो भात।
भात अनि ग्यासै बिना भात?
अब एकछिन भित्र
ए ल, यतातिर यहाँ यो के अचारको तयारी होइन? ए पापडहरू पनि तारिसक्यो? यो कति चाँडो गरेका त सबैजना लागेर। त्यसपछि आएर यहाँ भाँडा धुने मान्छे यहाँ छ, यहाँ भाँडा धुँदैछन्। तल के गर्दैछन् तल हेरौँ है त। यहाँ के गर्दैछन्? ए किन यस्तो सेलाएको र सुतेर?
के गर्ने हो त? भात पाकिसकेको छ होइन?
कहाँ पाक्नु?
निरजले खाएर गयो।
हिजोको बासी भात खाएको, पाक्दैछ भात। यहाँ चाहिँ सुताउँदै रहेछ, त्यही भएर मैले डिस्टर्ब गरिनँ। यहाँ के छ? यहाँ पुरै हामी जाने तयारीमा प्याकिङ हुँदैछ। हामी रेडी भएपछि चाहिँ फेरि हामी ब्लगलाई कन्टिन्यू गर्नेछौँ। म चाहिँ आज अलिकति ढिलो उठेँ, किनभने हिजो राति सुत्दै अबेर भइसकेको थियो, त्यही भएर। ल, के हेल्प चाहिन्छ भन्नु है त।
लुगा दियो भने चाहिँ आनन्द हुन्छ कि। सबैजना त्यो त ब्याग पनि उता राखेर हुन्छ ल खानु। ऊ माथि राख्नु न
अचार चाहिँ स्पेसल बन्ला जस्तो छ है। ल, जो जो छिटो आउँछन् त्यसले धेरै धेरै खान पाउँछ, जो जो ढिलो आउँछ त्यसले खान पाउँदैन। ए
अझै रातो
अचारमा प्याज हाल्ने कि नहाल्ने?
अलिकति अझ रातो बनाउनु।
प्याज नहाले मिठो हुँदैन, प्याज हाल्नुपर्छ। प्याज काटौँ क्या है?
नचलाउनु।
लामो पर्छ है।
अलिक कम्फर्ट भयो, अलिक ड्राई।
कतिवटा काटौँ? दुईटा दुईटा काटौँ पुग्छ होला नि है? पुग्दैन?
यहाँ चाहिँ पकाउँदै खाँदै
टेस्ट गरेँ मैले।
होइन, खाएको हो, टेस्ट गरेर कि नाकबाट छिरायो कि मुखबाट छिरायो?
टेस्ट गर्दा नाकबाट छिराउँछ नि।
तिनवटा काटे पुग्छ होला।
अनि टेस्ट गरे भन्छ नि त, खाएको भन न।
खाएको भए त अहिले यत्रो प्लेटमा म सब हालेर खान्छु।
भोका छु भन न।
एउटा त चाखेको कि चाखेको टेस्ट गरे भने नेपालीमा।
ल, अब अहिले एकछिन।
खुर्सानीको के काम हो?
यो उठ्छ कि के हो?
ल, जति बेला पनि यिनीहरू तिनजना किचनमा हुन्छन्। ल,
अचारको लागि।
यो अचारको लागि होइन,
धनियाँ पनि हाल्छ पुग्दैन।
यो धनियाँ
होइन,
पहिला जिरा रातो होस् न।
अहिले
धनियाँ चाहिँ अहिले एकैचोटि गर्नु पर्ला कि
कुन धनियाँ सुकेको?
सुकेको नि भुटेर हाल्ने क्या अलिकति।
ल
ल अहिले म राम्री भएपछि देखाउ साथी, म अहिले
होइन,
हुज that भन्ने हुन्छ, हुज that.
चिनिहाल्छ नि, त्यस्तो भन्नै पर्दैन नि। ल, यति चाहिन्छ है अचारलाई?
मिक्सर खै त?
चाहिँदैन।
चाहिन्छ होला।
होइन, त्यत्रो चाहिँदैन साथी।
हो र?
भाङको नि हामी हो क्या।
ल ल, के हो अब भइसक्यो अचार?
हामीलाई खाँदैछ।
ज्वाइँ पानी लगाएको हो?
कागतीको रस।
को हो अचारको मेन कर्ता धर्ता?
सबै गर्दा धर्दा।
शर्मिला दिदी।
अझ हाल साथी, अझ हाल।
गाउँको भए त लाग्छ, गाउँको हो कि।
अनि लाग्दैन क्या?
लाग्छ भने तितो हुन्छ फेरि। ल बहिनी, अब म चाहिँ जान्छु। धनियाँ छैन। अब भात खाऊँ है हामी।
धनियाँ त अनि है।
धनियाँ छैन?
धनियाँ छैन।
धनियाँ भन्नु पर्छ नि त नि।
मुख चुटिदिन्छु त्यो होइन, फेरि यता हो यता। त्यो मिलन पहिला मुख हो त, त्यो भोलि खाउँ न त। आज त्यस्ता मान्छे भएर दिनु पाइन भने।
अङ्कल पुग्छ, खाऊँ अलिअलि बाँडेर। पुग्छ क्या अङ्कल? यी यी पर्छ नै पर्दैन कि अङ्कल?
पुग्दैन यता त्यो ठाउँमा। हुँदैन भने।
यी, ल योभन्दा कति भात थपौँ?
त्यो चल हालिदियो।
खानु अङ्कल, यही खानु तपाईँ, लाउनु भात ल।
त्यहाँ
त्यो सक्ने कि नि?
त्यो सोडा हाल्नु। त्यो मासु हाल्नु त।
त्यो भात।
ए, यत्रो भात छ।
खानेहरूले त्यस्तै हो।
ल्याएर म समात्छु।
खाएँ ल भनेर एउटा
कस्तो मिठो भएको है।
खाएँ ल।
खाने बेलामा।
मिठो भएको सबै चिज।
मासु कस्तो भएको छ?
एकदम भएको।
भात थप, मैले सिध्याइदिन्छु कि हुन्छ बोल्नु।
रोस्ट चाहिँ भित्र भएन।
के खाएको तिमीहरूले?
डर।
कसको घरमा?
डर दामी।
कसको घरमा?
तिम्रो भन्नु कि मान्छे नाम भन्नु?
मम्मीको भन नि, मेरो घर त सर्लाही हो त।
मम्मी।
माइतमा, माइतमा।
माइतीमा हो।
मम्मीको माइतीमा।
हाम्रो माइतीमा हो।
यस्तो त कहिले खान पाएको थिएनौ होला है।
यस्तो मिठो भएको थिएन, खानु त भएको थिएन। आज लास्ट मिठो भएको छ।
डर कस्तो हुँदो रहेछ?
मलाई thank you भन न, कहिले भन्दा नि खान।
Thank you sir.
बाँकिन्छ कि फेरि।
Thank you Sharmila दिदी।
यस्तो मिठो मिठो खानिदिनु भयो भनेर।
कति तारिफ गरिरहेछौँ, thank you भन्नुपर्छ र।
लसुन ससुन भाङ घुङ पाङ त।
ओह, कोही त नाकबाट सिसाम फुस्दै खाँदैछ। तपाईँलाई छानी छानी राख्ने अरे।
अस्ति मेरो थुकाएको त राखेको थियो।
अँ भने।
हो र।
तँ पनि हेरिस्?
म हेरिरहन्छु।
फुट्टै झऱ्यो क्या।
खाँदा खाँदै रालो निस्क्यो भन्ने कि पानी नै निस्क्यो भन्ने मेन टाइटल चाहिँ।
अचार पनि कस्तो मिठो रहेछ।
कुल्ला।
रोस्ट।
तँलाई कस्तो लाग्छ? बिहेपछि पहिलोचोटि होला होइन?
मलाई झन् एकदम खुसी नि।
खुसीको छेउमा खाने होला नि।
अँ।
अहिलेको ठिक छ।
गदगद भएको छ?
अहिले नाच्नु भएको छ।
गदगद भएको छ? देखिस् त पो टाढाको टाढाको जस्तो बिहे भएपछि हामी त सम्झिँदा रहेछौँ तैँले सम्झेपछि त।
अस्तिको पालामा यो नआएको।
आफै आउँछु भनेर आफै नआएको हो।
कसले?
2 वर्ष अगाडि।
योभन्दा पहिला
हो।
2 वर्ष अगाडि म बिजी भएँ, आउन पाइनँ भनेर मेसेज पठाएको थिएँ
खै भात यो
त्यही
त।
भात भात खाऊ।
त्यतिखेर
पुग्यो मम्मी, अङ्कललाई हाल्दैन।
ए दर खुवाउने मम्मीले दिनुभएको है दर चेलीबेटीलाई।
यसपालि चाहिँ अब बिजी भयो नि।
कस्तो लागिरहेछ दर खुवाउँदा?
एकदम रमाइलो मजा।
हो,
धेरै वर्षपछि होइन।
खुसी भइरहेको छ भन न।
खुसी, एकदम खुसी।
अझ आउँदैछन् चेलीबेटीहरू।
चेलीबेटी आउँदैछन्।
साथीले कति वर्षपछि दर खायो
ए सरलाई
मैले
नेपालमा?
ल।
म त 2 महिनादेखि दर खाएको आएछु, तर 2 वर्षपछि 2-4 वर्ष।
यो त स्पेसल तिजको दर भयो नि त, त्यही भएर तिजको स्पेसल दर भयो अब, त्यही भएर नि।
यहाँदेखि यसपालि होला जस्तो लाग्छ।
अनि धेरै वर्ष भयो नि है, न छोटो छोटो समयमा आउनु है जाने नि है।
ओहो,
छोरीसँग त यो
होइन के जे होस् चाडपर्व नगरिकन के।
चाडपर्व सुरु हुँदा उता हुन्थ्यो। यसपालि चाडपर्व छिटो आयो क्या, त्यही भएर।
खाऊ खाऊ।
छोरी सारो।
मम्मीले पछि धेरै खाइदिन्छन् भनेर अहिले भात खुवाएर अघाउँदै हुनुहुन्छ हो।
कहाँ भएन यार, पछि अरूलाई मिठो मिठो खुवाउने, हामीलाई चाहिँ भातमा टार्ने। यही त हो नि, अरूलाई पनि यही हो।
पेट अगायो भइगयो।
तर यतिको समय दिदी आयो दसैँ मनाउन पाउनु रहेछन् है, यतिखेर आएको भए क्या छुट्टी।
मिल्छ नि बुनुको स्कुल।
दसैँ पनि छिटो छ नि यसपालि,
अनि डल्लै।
पहिलो हप्तादेखि सुरु छ।
हजुर,
ल भयो, नै पर्दैन पर्दैन।
भात खाँदैछु अहिले त रुवा छैन।
मन भयो।
अब चाहिँ पकाइ तुलाइ गरेर यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। बनाएको चाहिँ केही पनि देखिया छैन, खै कता लुक्यो केही छैन बनाएको चाहिँ।
पाक्दैछ अब एक लट रोस्ट पाकेपछि सक्यो।
पाक्दैछ। ल हामी चाहिँ अब रेडी भइसक्यो है। रेडी भएर बाहिर अब म चाहिँ रेडी भइसकेँ, तर सबैजना रेडी भइसकेँ। म चाहिँ एकदमै नर्मल, केही पनि धेरै मेकअप नगरेर अब म पछाडि देखाउँछु है त अरूलाई। हाई बुनु, कति राम्रो देखेको बुनुलाई त। वा बुनु, यो ड्रेस कहाँबाट हसन? यहाँ सबजना पुरा ह्याप्पी तिज ह्याप्पी तिज पुरा टिकटक बनाउँदै। ल ल सबैजना पुरा यहाँ
मामा चाहिँ हजुर म टिकटक बनाऊँ, हजुर भिडियो खिच्छु कि।
एकैछिन साथी पुरै सबैजना टिकटक बनाउँदैछन्।
त्यो निर राख्दा नि हुन्छ क्या शर्मिला दिदी।
अनि त्यही के माइजू के छ?
सबै ठिक छ।
ल ह्याप्पी तिज ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी ह्याप्पी।
मान्छे ग्रुप चाहिँ थोरै भयो, दुई चारजना खोजेर ल्याउनु पर्ने हो।
हो त्यसरी क्या, अलिक पर जाउँ न। हो ल
ल अब खाने फोटोसोटो खिच्ने कार्यक्रम सकियो, अब खाना खाने कार्यक्रम छ। पुगेन भने थोरै बसाल्नु पर्ला।
डाडु हुन्छ।
ल अब यहाँ चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। ठिक्क खानु।
बच्चाहरूको त्यही थालमै हालिदिन्छु म मासु है।
ल भित्र, ल त्यही मासु थालमा हालिदियो। ल लग्दैन भित्र। ल खै त ऊ साथी, खै त साथी खै त?
ल एन्टी यता अलि यता सर खाऊ, अलि एक कुना जाऊ।
हालिदिनु लगाएको हो, खान लागेन तपाईँलाई थाहा छ। यहाँ फेरि दाइले देख्नु पनि कराउन्छ, दाइ हाल्न मात्रै लाग्यो बोतल समातेर।
ल ल पुग्यो पुग्यो भनेपछि आन्टी।
बिर्सेर को आउँछ खोला हालिदिउँ ल। मिठो। यो पनि देऊ त, राखिदिनु हुँदैन, मोमबत्ती राख्नु।
होइन अहिले नराख्ने, अहिले खाना खाएपछि राख्ने के।
ल देऊ न साथी।
ल, आजको दिनभरि थकान है, एकदमै धेरै रमाइलो पनि भयो अनि रात पनि पर्यो। अब सुत्छौँ, फेरि नेक्स्ट भ्लगसँग फेरि आउनेछौँ। हाम्रो दर कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। Bye bye.